नमस्ते दर्शकवृन्द, म पदम अधिकारी। साङ्गीतिक खबरको अर्को विशेष श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै साङ्गीतिक जानकारी प्राप्त गर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। आउनुहोस्, आजको विशेष श्रृङ्खला सुरु गरौँ। खेम सेन्चुरीको नयाँ गीत बजारमा आएको छ। पछिल्लो समय लोक साङ्गीतिक क्षेत्रमा एक अग्रणी भूमिका निर्वाह गरिरहेका एक होनहार कलाकार हुन् खेम सेन्चुरी। पछिल्लो समय उनले लोक साङ्गीतिक क्षेत्रमा चालेको पाइलाले लोक साङ्गीतिक क्षेत्रलाई तरङ्गित बनाएको छ। कुनै समयमा काठमाडौँमा बस्दा घरभाडा तिर्ने पैसा नभएर कैयौँ वर्ष दसैँमा घर नगएका उनै खेम सेन्चुरी काठमाडौँ बस्दा कहिले दोहोरी साँझमा काम गरेका, कहिले भाँडा नै माझेका उनी खेम सेन्चुरी आज नेपाली लोक साङ्गीतिक क्षेत्रमा एक उत्कृष्ट स्थान हासिल गर्न सफल भइसकेका छन्। उनै कलाकारले आज नयाँ गीत बजारमा ल्याउनु पुगेका छन्। खेम सेन्चुरीको स्वर र विमला घरती मगरको स्वरमा मिठो कृष्णजीको मुरली भन्ने तीजको गीत बजारमा सार्वजनिक भइसकेको छ। नेत्र अर्यालको शब्द तथा खेम सेन्चुरीको लय सिर्जनामा खेम सेन्चुरी र विमला घरती मगरको कृष्णजीको मुरली एक उत्कृष्ट गीत रहेको छ। जुन गीतको म्युजिक एरेन्ज गर्नुभएको छ एचबिएन किस्मतले भने उक्त गीतलाई मिक्सिङ मास्टरिङ गर्नुभएको छ एचबिएन किस्मतले नै। त्यस्तै गरी यो गीतलाई स्टुडियो वान डिबिएसडीबाट रेकर्ड गरिएको भने भिडियोतर्फ भिडियो डिरेक्सन गर्नुभएको छ विनोद भण्डारीले। त्यस्तै गरी कोरियोग्राफरको भूमिका निर्वाह गर्नुभएको छ प्रशान्त मगर्जीले। भिडियोलाई खेम सेन्चुरी, विमला घरती मगर, ओबी रायमाझी तथा विनोद भण्डारीले मोडलको भूमिका खेलेर उत्कृष्ट बनाउनु भएको छ। त्यस्तै गरी यो गीत विमला घरती मगरको आफ्नै युट्युब च्यानलमा चाहिँ अपलोड गरिएको छ। पछिल्लो समय खेम सेन्चुरीका शब्दका गीतहरू धेरै नै भाइरल हुने भएकोले यस गीतलाई पनि सबैले सुनेर एकदमै राम्रो प्रतिक्रिया आउनेछ भन्ने सबैले आशा गर्नुभएको छ। तपाईँहरूलाई यस गीत हेर्न मन छ भने विमला घरती मगरको युट्युब च्यानलमा गएर कृष्णजीको मुरली सर्च गरेर यो गीतलाई हेर्न सक्नुहुनेछ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? यस्तै यस्तै साङ्गीतिक जानकारी प्राप्त गर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्दै आजको श्रृङ्खलाबाट म पदम अधिकारी बिदा चाहन्छु। नमस्ते, जय गीत, जय सङ्गीत।